यहाँ जति नै म दक्ष छु, म एकदमै अब्बल छु भने पनि उता गएपछि हामी नर्मल लेभलमै जाँदो रहेछ।
जस्तै अब नेपालमा पनि त कतिवटा पार्लर अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त होइन?
हजुर।
यो पार्लरमा डिफ्रेन्ट सिकाउँछ, अर्को पार्लरमा अर्कै सिकाउँछ, अर्को पार्लरमा अर्कै सिकाउँछ नि त।
हजुर, एकदम। हजुर।
त्यस्तै भएर अब विदेशमा पनि त्यही खालको अब डिफ्रेन्ट अलिकति त हुन गएको होला पनि हुनसक्छ है।
हुन चाहिँ सकिन्छ त्यस्तो, तर विदेशमा चाहिँ जुनै देश गए पनि हाम्रो क्युटिकल काट्ने तरिका एउटै हुन्छ, सेनिटाइज गर्ने एउटा तरिका अर्कै एउटै हुन्छ होइन। हाम्रो नेपालमा मात्र डिफ्रेन्ट हो, हाम्रो पार्लर पार्लर अनुसारले जस्तो आफूले सिक्यो त्यस्तै अरूलाई सिकाउने हो त्यो चाहिँ होइन। त्यही भएर चाहिँ हामी के भन्छौँ भने हामीले आफू दक्ष भइसके पनि हामीले लर्न गर्न चाहिँ नबिर्सिनु के, नयाँ नयाँ फेरि सिक्दै जाउँ, फेरि स्टुडेन्टैसँगै नयाँ कोर्स सिके पनि हामी सिक्दै जाउँ भन्ने चाहिँ कोर्समा चाहिँ जानुपर्छ। म पहिल्यै गरेको, म 10 वर्ष भइसक्यो, म 14 वर्ष भइसक्यो भनेर चाहिँ नबस्दा हुन्छ जस्तो लाग्छ।
कति वर्ष भयो यो फिल्डमा लाग्नुभएको तपाईँ?
म लगभग 12 कम्प्लिट भयो होला। 10, हजुर, 10 वर्ष त म बाहिरै बिताएँ, त्योभन्दा 1 वर्ष अगाडि मैले खोलेर गएको हो होइन।
12 वर्ष।
पार्लर खोलेरै अब आफू त्यही पढ्दा पढ्दै खोल्नलाई मम्मीको सहायता लिएँ, अनि त्यही खोलेर चाहिँ फेरि अब यहाँ केही हुँदैन भनेर चाहिँ म खास गरी पढ्नलाई चाहिँ गएको हो होइन। अनि पढेर पढेर यो फिल्डमा चाहिँ धेरै पैसा रहेछ साइन्स फिल्डमा भन्दा पनि भनेर चाहिँ मैले एक्सचेन्ज गरेँ हो कोर्सहरू चाहिँ।
ए, के अरे साइप्रसमा पढ्नको लागि स्टुडेन्टहरूसँग जानुभएको हो?
हजुर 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 हजुर।
ए, म त साइप्रसको लागि चाहिँ एज अ ए
होइन होइन, त्यहाँ चाहिँ मैले 1 इयर कम्प्लिट पढाइ सकाएर चाहिँ हामी यो फिल्डै चेन्ज गरे हो क्या।
ए ए अनि अघि मदेखि मम्मी मम्मी भनिराख्नु भएको थियो नि त, मम्मी पनि यही फिल्डको हो?
हजुर। होइन नि, मेरो मामु चाहिँ हाउसकिपिङ हो, एभरेस्ट होटलमा पहिला हाउसकिपिङ गर्नुहुन्छ।
ए
अनि उहाँले चाहिँ धेरै सङ्घर्ष गरेर मलाई यहाँसम्म ल्याउनु भएको भएर जुनै चिजमा पनि मामी भन्न आइहाल्दो रहेछ।
ए ए ए मम्मी, अब मम्मीहरू त सबैको आमा भनेको त एकदम
हजुर हजुर, एकदम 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 हाई लेभलमै छन्।
के अरे हरेक चिजहरूको उ गर्नको लागि पनि मम्मीदेखि बाहेक अरूलाई त कसैलाई भन्ने सेयर गर्ने कुरा ट्रस्ट गर्न सकिन्न नि त।
हजुर हजुर हजुर, ट्रस्ट गर्न सकिन्न।
त्यो भएको कारणले पनि मम्मी त अब माथिल्लै लेभलमा राख्नु पर्ने हुन्छ है।
हजुर हजुर हजुर
सरी, तपाईँले अनि विदेशबाट आएर नेपालमा ट्रेनिङ सेन्टर खोल्नु भएको थियो नि, त्यसको त्यो ट्रेनिङ सेन्टर खोल्दाखेरि चाहिँ के के समस्या समाधानहरू गर्नु पर्यो, कस्तो कुराहरूसँग बुझ्न पर्यो तपाईँलाई?
हजुर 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 हजुर। मैले चाहिँ विदेशबाट फर्किएर आउँदाखेरि कोभिड लागिरहेको थियो होइन। त्यो टाइममा चाहिँ हामीले अब युनिसेक्स खोल्यौँ होइन, खोल्यौँ, बहिनी र म मिलेर खोल्यौँ, अनि राम्रो चल्दै पनि थियो। तर त्यो टाइममा यति सङ्घर्ष आयो कि जेन्ट्सलाई कपाल काट्ने जेन्ट्सै चाहिने रहेछ होइन। अनि हामीलाई त्यो सर्भिस दिनलाई पनि गाह्रो भयो क्या, जस्तै अब एउटा स्टाफ खोज्नलाई गाह्रो भयो होइन। अनि स्टाफलाई कस्तो नि नयाँ नयाँ सिकाउँछौँ, जम्मा 6 मन्थ बस्छ फेरि जान्छ, त्यो भएर चाहिँ एकदम गाह्रो भएको हो होइन। नर्मल्ली चाहिँ राम्रो।
अनि फेरि त्यसमाथि तपाईँ बाहिरबाट आएको होइन, नेपालमा त्यति धेरै मान्छेसँग चिनाजान नभएको कारणले चाहिँ अझ गाह्रो भएको पनि हुनसक्छ है।
हजुर हजुर, त्यति थाहा छैन। हजुर हजुर हजुर। अनि त्यही भएर बहिनीसँग चाहिँ मैले गरेँ, बहिनीले पनि अब त्यही हो क्या, सकेसम्म गर्न खोजेकै हो होइन। अनि हामी नसकेर चाहिँ कोभिड पनि लाग्यो एक हिसाबले, अनि ल ठिकै छ हामी अब एकचोटि ड्रप गरौँ भनेर चाहिँ ड्रप गरे हो। अहिले त्यही भएर चाहिँ म जता पनि अब म्यामहरूकोमा उहाँहरूकोमा माइक्रोब्लेडिङ तिनीहरू क्लास भयो भने मलाई बोलाउनुहुन्छ, म जान्छु।
के अरे माइक्रो ब्लेडिङ भनेर भनिराख्दाखेरि चाहिँ यो चाहिँ कस्तो खालको मान्छेहरूले गर्दा एकदम राम्रो?
राम्रो चाहिँ अब हाम्रो यो मुखमा हाम्रो आइब्रो भएन भने कस्तो रूप बेरूप देखिन्छ नि होइन। त्यो कारणले चाहिँ हामीले अब आइब्रो खसिरहेको छ अथवा आइब्रो पातलो छ, अनि मङ्गोलियन फेसहरूको पनि आइब्रो हुँदैन नि त होइन नर्मली, उनीहरूको लागि चाहिँ एकदम आवश्यक छ होइन। तर यो माइक्रो ब्लेन्डिङ गर्दाखेरि पनि ब्लेडिङ गर्ने कि सेडिङ गर्नेमा धेरै मान्छेहरू चाहिँ एकदम अब त के हुन्छ कन्फ्युज हुँदो रहेछ क्या।
कन्फ्युज भएको।
अनि त्यो कन्फ्युज हुँदाखेरि चाहिँ उहाँलाई जे सुहाउँछ त्यो गर्ने हो क्या। जस्तै टिभीमा मोबाइलमा अरूले गरेको लिएर आउँछ नि होइन, त्यो गर्ने होइन कि आफूलाई सुहाउने चिज मेकअप आर्टिस्टले जस्तो भन्यो नि त्यो अनुसारले चाहिँ सेटिस्फ्याक्सन भएर चाहिँ गर्दा चाहिँ अझ बेस्ट रिजल्ट चाहिँ आएको छ क्या। जस्तै उहाँहरूले खोजेर यो गर्दिनँ भन्छ, उहाँहरूलाई सुहाउँदैन भए चाहिँ हामीले नगर्नु न भन्छौँ नि, त्यो अनुसारले चाहिँ उहाँको फेसलाई सुहाउने गर्नुलाई नै माइक्रोब्लेडिङ भनिन्छ।
अब कतिपय क्लाइन्टहरू।